विजय भण्डारी जो हिजो राति प्रहरी बयानको लागि गएको थियो, उहाँले चाहिँ बङ्गलादेश हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर जुन कोकोहोलो मचाउनु भयो पशुपतिभित्र, प्रहरीकै टाउको फुटाएर हेर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
प्रहरीकै टाउको फुटाएर लखेट्नु भयो।
धर्ममाथि प्रहार भयो भन्दैछन् मान्छेहरू।
अनि त्यो चाहिँ यस्तो यस्तो तपाईँ भण्डारी भनेपछि त तपाईँ पनि बुलन भण्डारी, तपाईँको त काका के हो तपाईँहरूको काका भतिज छैन होइन? एउटा भण्डारी तपाईँ, अर्को भण्डारी म, मदन भण्डारी।
त्यसो त मदन भण्डारी पनि त मेरो ठुलो बा हो।
अच्छा ठिक छ। कुरा के हो भन्दाखेरि यो आन्दोलन, यो जुन कोटिहोम किन उद्देश्यको लागि थियो, मलाई यो हुन्छ भन्ने कुरो चाहिँ आजभन्दा 1.5 महिना अगाडि नै थाहा थियो क्या। यसको स्टार्टमा उहाँहरू आउनुभएको थियो यहाँ मेरोमा असार 15-16 गतेतिर।
विजय भण्डारीहरूको टिम
टिमै मसँग आएको यही कोठामा आएर प्रमुख विशेष अतिथिको, प्रमुख अतिथि को आउने, भारतबाट को आउने है, अनि विशेष अतिथिको चाहिँ तपाईँले गरिदिनु पऱ्यो भनेर मलाई यहाँ निम्ता सिम्ता दिनुभयो। मैले के भने भनेदेखि त्यो निम्ता टेबलमा राखेर यही कोठामा उहाँहरूलाई के भन्यो भने उहाँहरू 4-5 जना आउनुभएको थियो। उहाँहरूलाई मैले के भने यसको उद्देश्य के हो भन्दाखेरि कोटिहोम लगाएर कुनै के मानव कुनै के गर्ने, पैसा उठाउने भनेर भनेपछि मैले के भने आश्रम खोल्ने, पैसा उठाएर, र यसमा के छ भन्दाखेरि 5 लाखसम्म दिनेलाई घरमै गएर ल्याउने दुबोको माला लगाएर, 3 लाखसम्म दिनेलाई त्यहाँ गेटबाट बाजागाजासहित लाने,
मानव सेवा आश्रम खोल्ने भनेको 5 लाख रुपियाँ त्यहाँ दान गर्ने पात्रलाई, भक्तजनलाई घरमै जाने
घरमै जाने, होइन दातालाई, त्यसलाई चाहिँ दाता भन्दा रहेछ है, दाता भन्दा रहेछ।
दातालाई
मलाई रथमा चढाएर राम्रै चाहिँ नि जय जयकार गरेर लाने, दुबोको पाला लगाएर
रथमा चढाएर माला लगाएर
बाजागाजासहित।
बाजागाजासहित समरले हल्लाएर, अनि त्यसको 3 लाख 3 लाख दिनेलाई त्यहाँ गौशालाबाट चाहिँ उ गरेर लाने होइन बाजागाजासहित, 50,000 दिनेलाई उही स्टेजबाट त्यो गर्ने भनेर मैले भने।
त्यो चमरले, त्यो घोडाको पुच्छरको चमर
मैले सुन्ने बित्तिकै मलाई के लाग्यो भने नि यो त उद्देश्य विपरीत हो, म यस्तोमा जान्न। किनभने गीताको 17औं अध्यायमा पुराण लगाएर, कुनै पनि होम लगाएर पुराण लगाएर चन्दा दिनु पनि हुँदैन, चन्दा लिनु पनि हुँदैन। त्यो भनेको डिल हुन्छ, भगवान्सँग डिल गर्न मिल्दैन। त्यसले गर्दाखेरि त्यो गएर कसैले त्यहाँ दिन्छ भने त्यो पनि नाश हुन्छ भनेर भनेको मैले राम्रो सुनेको छु। 17औं अध्याय गुरुहरूले राम्रो पढ्नु है, यी पुराण लगाउने गुरुहरूले।
भनेको होममा त्यस्तो कुनैमा लेना देना व्यापार चाहिँ त्यो गर्नु हुँदैन।
कोटिहोम भनेको पुराण हो होइन, 18 पुराण, पुराण एकछिन दान दिने पनि त होइन, दान दिने होइन, दान भन्दैन क्या, केही चिज कसैलाई दिनु भनेको नि दान भन्ने शब्द, त्यो दान भन्ने शब्द भनेको चाहिँ गुरुहरूलाई मरेको बेलामा यसो पन्साउने चिजलाई दान भन्छ क्या, दिने चिजलाई दान भन्छ।
त्यसलाई दान पनि, दान त दिन पाइन्छ नि।
गाई दान गर्ने, फलानु दान गर्ने, त्यो दान गर्ने भन्छ
भनेको शुद्ध आत्माले कुनै लोभ नभइकन, कुनै त्यसको नाम कमाउने प्रलोभन पनि नभइकन
त्यसले दान भन्छ। नभइकन जस्तो मैले गरेको छु नि, मैले स्कुलहरू बनाएको छु, नाम देख्नु भएको छ?
देखेको छैन उहाँ। कैयन स्कुलहरू बनाएको भनेर हामी गएका छौँ तर देखेका
मैले नाम देखेको, मैले मन्दिरहरू बनाएको छु, नाम देख्नु भएको छ त्यहाँ कहीँ लेखेको छु?
छैन, छैन, नदेखेको कुरा छैन भन्नुपर्छ, छैन।
किनभने मैले दान दिएको होइन नि त, मैले त मेरी माता दुर्गा मातालाई लगेर विराजमान गराएको, उहाँको त सेवक हो नि म। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई के भने म यस्तोमा जान्न, अब म झन् जाँदै जान्न, त्यो भनेको
यो
तर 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 दुर्गा सर, जे जे भए पनि तपाईँ त हिन्दू धर्म बचाउ अभियानमा लाग्नु भएको एउटा अभियन्ता,
पाप काम हो।
हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मान्छे तपाईँ,
हिन्दूहरूका गुरु महाराजमाथि आक्रमण हुँदा तपाईँले समर्थन गर्नु भएन, सहयोग गर्नु भएन महाराजलाई।
होइन होइन, हिन्दूहरूको गुरु होइन होइन, यस्तो यस्तो हिन्दूहरूको गुरु मैले धेरै हिन्दूहरूको गुरु देखेको छु। इन्डियामा कस्ता कस्ता गुरुहरू छन् पहेँलो लुगा लगाएर, आसाराम बाबुदेखि लिएर सबै हो नि, विभिन्न सगरा सबै बाबाहरू देखियो नि।
विभिन्न बाबाहरू, शङ्कराचार्यहरू
तर तपाईँले के बुझ्नुहोस् भनेदेखि मिसन सहितको हिन्दू धर्म पनि मलाई ठिक लाग्दैन। धर्म भनेको पवित्र हुनुपर्छ, मिसन सहितको कोटिहोम।
पैसा कमाउने मिसन सहितको कोटी हो यो।
अनि त्यहाँ के कुराहरू छ, 5 लाख, 3 लाख, 50,000 भनेर त्यहाँ बोलेको कुरो के कुरा गर्ने? अब त्यहाँ कस्ता मान्छे
हिजो बेलुकाको लाइभ हेर्नुभयो?
होइन, त्यहाँ मैले बिहान हेरेँ होइन, त्यहाँ कुटाकुट भएको, नाक फुटाएको, कोटिहोमको सुरुवात जसरी भएर अन्त्य जसरी हुनुपर्थ्यो अन्त्य राम्रो भएन नि, राम्रो मेसेज गएन नि त, राम्रो मेसेज गयो भनेपछि यसले त हिन्दू धर्मलाई नै नराम्रो गर्यो नि त।
हो, गएन। उहाँले बङ्गलादेश बनाइदिन्छु, अब बङ्गलादेश हुन्छ भनेर भन्नुभयो नि।
हो, त्यस ब्यासमा बसेर गुरुले त्यसरी बोल्ने पनि होइन नि त।
होइन? उहाँको केही कम चेतना भएको व्यक्तिले त्यसो बोल्ने पनि होइन, होइन?
आध्यात्मिक चेतना भएको व्यक्तिले
त्यसले गर्दाखेरि त्यो पुराण गर्ने जुन कमिटी थियो नि, त्यहाँ कमिटीमा हेर्नुभयो नि तपाईँले, कस्ता कस्ता मान्छे थिए, कस्ता कस्ता मान्छे थिए भन्नु त त्यहाँ। अनि त्यस्तोबाट त्यहाँ भन्दै थिए अरे इन्डियाबाट आएका एक दुईजना बाबाजीलाई त्यहाँ भन्दै थिए अरे, त्यहाँ एक दुईजना मेरैबाट छुटेर गएका छन्, दुर्गा प्रसाईका यो सहयोग मत कीजिए, वो कीजिए, हमको इतना धोका दिया उतना धोका दिया भन्दै थिए अरे। के के थिए नि अस्ति यहाँबाट गएका होइन, के केमा कुरो बिगारेको थिए नि, अब के भन्नु त्यो कतिपल्ट भन्नु। राष्ट्रिय झन्डाको कुरो थियो नि अस्ति नै, नाम नलिउँ, राष्ट्रिय झन्डा राष्ट्रिय पोसाकको कुरो थियो नि, तीहरू पुरा पहेँलो लुगा लगाएर गेरुवा लगाएर गेरुवा वस्त्रमा भनेपछि त्यसको अन्त्य नै त्यस्तै हुनु थियो क्या।
नाम नलिनु त्यहाँको।
अब आज बिहान यत्रो सानो राम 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 पशुपतिबाटै यो व्यवस्थै परिवर्तन गर्छु जस्तो गरेर गरेको खोइ केही भयो, केही भयो?
त्यही भएर
किन भएन भन्नु न?
तर
जनताहरूले विश्वासै गरेन। यो देशमा हिन्दू कायम गराउँछ भने दुर्गा प्रसाईले गराउँछ, किनभने पवित्र तरिकाले गरेको छ। यो देशमा व्यवस्था परिवर्तन गर्छ भने दुर्गा प्रसाईले गर्छ भनेर दुर्गा प्रसाईको इन्तजारमा छन् सबैजना। यस्तो ढुङ्गी पाराले हुन्छ? पहेँलो लुगा लगाएर नि हिन्दू राज्य आउने भए त नि त्यहाँ हाम्रा मेरै अभियानका चाहिँ पहिलाका सहप्रवक्ता भनाउँदाहरू त्यहाँ थिए, पहेँलो लुगा लगाएर। पहेँलो लुगा लगाउँदैमा हिन्दू राज्य आउने भएदेखि नि मलाई सुनाइदिँदा हुन्छ, म त नाङ्गै लुगा खोलेर बेसार दलेर चाहिँ बस्ने थिएँ त्यहाँ, हुन्छ?
हिन्दू राज्य आउँथ्यो भने तपाईँ नाङ्गिने तयार।
नाङ्गिन त नाङ्गै अनि बेसार दलेर बस्ने थिएँ, नाङ्गा बाबा भएर।
नाङ्गा बाबा भएर बेसार दलेर हिँड्नु।
त्यस्तो नाटक पनि हुन्छ। अब त्यसको भोलि पर्सि त्यो चरम घोटाला भएको छ नि त्यहाँभित्र, यहाँ आन्दोलनको झन्डा गडबडी गर्ने मान्छेहरू छन् त्यहाँ राष्ट्रको। भोलि पर्सि त्यहाँको अब चरम घोटाला त्यो अख्तियारमा त्यो मुद्दो पर्छ।
भनेपछि कोटिहोममा कति पैसा उठ्यो, कति खर्च भयो, त्यो जस्ताको तस्तै सार्वजनिक गर्न जरुरी छ होइन? तपाईँको माग हो,
होइन, जो जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो नि,
हिम्मत छ भने त्यो देखाऊ।
गर्नु पर्यो नि।
तर अरबौँ पैसा उठ्यो भन्ने छ नि त्यहाँ त।
होइन, पैसा अरबौँ त त्यति के उठ्थ्यो, करोडौँ उठ्यो होला होइन।
हजुर।
अब त्यहाँ फटाइ कति भयो हेर्नुहोस् है। ती चेली भारतबाट बोलाइयो, लन्डनबाट बोलाइयो, जाने बेलामा बेइज्जत गरेर पठाइयो। मलाई त्यो पनि मन नपरेको।
नेपाली चेली हुन्,
नेपाली चेली हुन् नि, ब्यासमा बसेर पुराण भन्थे होला, उनको चार्ज होला, उनको केही होला, आफ्नो होला नि त हो,
जहाज उडाउने मान्छेले पनि त तलब त खान्छ।
त्यही त। अनि ल्याएर अनि त्यहाँबाट सारा तथा नाम गरेर सोसियल मिडियामा ती नेपाल नफर्किने गरी तिनको बेइज्जत गरेर पठाए। कति दुःख लागेर आयो भने त्यो अर्को लन्डनबाट आएको एकजना शिखा भन्ने सखी कि के अरे, तिनलाई पनि त्यस्तै।
सखी सखी
अनि सबै कुरा मान्छेले कम उमेरको मान्छे हो नि, सबै कुरा मान्छेले जानेको हुँदैन नि।
सर्वज्ञानी कोही पनि हुँदैन।
सर्वज्ञानी कोही पनि, सर्वज्ञानी
सर्वज्ञानी हुने भएको भए ब्रह्माजी भइन्थ्यो।
भनेको त भगवान् कृष्ण हुन् नि, उनले बोलेका कुरा छन् नि गीता पनि। गीता यस्तो चिज हो नि, हरेक प्रश्नको उत्तर गीतामा छ हो। कुरो भन्नु हो। त्यसले गर्दाखेरि ऊ भगवान् कृष्ण त होइन नि। त्यसले गर्दाखेरि मान्छेका छोरीहरू ल्याएर एउटा गर्व गर्नुपर्छ, हाम्रा चेलीबेटी पनि यस्तो भेष ब्यासमा बस्ने भएछन्, यत्रो गर्ने भएछन्, विश्व हल्लाएका रहेछन् भनेर भन्नु पर्दैन।
विश्व हल्लाएका रहेछन्
तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे अरे, सन्तोष के थरी आइफोन बनाउने मान्छे, नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर।
तर नाम कतै सुनिँदैन।
अब कहाँ सुनिन्छ त? स्टेप जम्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ, उसँग पैसा थिएन। आइफोन खास बनाउने नेपाली हो। तपाईँलाई म भन्ने, मङ्गल ग्रहमा पानी पत्ता लगाउने को नेपाली हो। अस्ट्रेलियामा गएर तपाईँको चाहिँ पहिलोचोटि संसारमा हार्ट ट्रान्सप्लान्ट गर्ने मान्छे को हो थाहा छ? गोर्खाको कुमुद धिताल हो, डाक्टर कुमुद धिताल। यो कुरा कसैले बुझेको छ संसारमा नि? हाम्रा के नेपालीहरू खुकुरी मात्रै बोकेर अनि त्यहाँबाट मारवाडीका घरमा सलट हान्ने ड्राइभर मात्रै भाँडा माझ्ने मात्रै छन् भन्ने सोचेको होइन नि। संसारलाई चिराउने मान्छे पनि नेपाली छन्, नेपालका चेलीबेटीहरू छन् नि त। त्यसले गर्दाखेरि
त्यसो भए यो कोटिहोम पवित्र उद्देश्य सहित थिएन त्यसो भए।
होइन, यो कोटिहोम पवित्र उद्देश्यका साथ थिएन। मैले कोटिहोम देखेको थियो, योगी आदित्यनाथ, योगी नरहरिनाथले झापामा लगाएको कोटिहोम होइन, आफै बसेर लाउनु भएको थियो एक महिना झापामा कोटिहोम माई खोलामा लगाउनु भएको थियो। त्यहाँ पवित्र कोटिहोम लगाएको थियो, त्यो पवित्र त्यस्तो कुरा सुनिएन, त्यहाँ कुटाकुट भयो। अब यहाँ अन्तिम दिन कुटाकुट भयो, नाक फुटाएर थिएन, टाउको फुटाएर थिएन,
होइन, या त प्रश्न गर्ने पत्रकारलाई समेत कुटियो भन्ने पनि छ।
कुटियो। अस्ति पनि प्रश्न गर्ने पत्रकारलाई चाहिँ लाठै लाठो हानेछन् त्यो भाइलाई।
त्यहाँ त पत्रकार पनि अझ आज प्रायोजित पत्रकारहरू चाहिँ
खोइ भनेर खोजी गरियो।
अनि त्यसले गर्दाखेरि
हाम्रा भाडाका पत्रकारहरू खै भन्ने जस्तो कुरा त्यहाँ सुनियो।
गरे। अब त्यहाँ कस्तो मान्छेहरू छन् हेर्नुहोस् त त्यहाँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, अहिले काठमाडौँमा भइरहेका घटनाहरू, घटनाप्रति घटनाहरू ती होइन। हामीले माथितिरपट्टि कोटिहोम लागिरहेको थियो, तलतिरपट्टि 8वटा लास सबको अलपत्र परेका सबको बेवारिसी सबको दाह संस्कार गरेको हामीले गऱ्यौँ नि त
हो।
निश्चय पनि, निश्चय।
होइन। त्यस्ता कामहरू गर्छन् ती साथीहरूले, गर्दैन। पहेँलो लुगा लगाएर के नाटक गर्नु
तर जे जे भए पनि एकजना ब्यासमा बस्ने महाराजमाथि धरपकड गरिनु, ब्यासबाटै तान्न खोजिनु त यो त राज्य सत्ताको
राज्य सत्ताले धरपकड गर्नु।
होइन। यो यस्तो छ, उहाँको केही कमी कमजोरी थियो होला नि त, त्यत्तिकै त फेरि पुलिसहरू पनि त लागे होइनन् होला, राज्य पनि लागे होइन होला, केही त होला नि त रिजन।
चरम चरम लापरवाही होइन? पुलिस रिपोर्ट गडबडी भएको आशंका गरियो, त्यो त एक दुई दिन पछाडि गरेको भए पनि हुन्थ्यो।
होइन, त्यो चाहिँ यस्तो छ कि त सुरुमै गर्नुपर्थ्यो।
हो,
नेपालको पनि यही छ क्या बुद्धि, गिजल नखोज्ने
गिजोल्न खोज्ने, अझ त्यहाँ अन्य सम्प्रदायका मानिसहरूले प्रहरी प्रयोग गरे, विदेशी शक्ति लागे भनेर भन्नुभएको छ महाराजले।
होइन। त्यो त विदेशी शक्ति केही पनि लागेको होइन, होइन। अनि केपी ओली नै विदेशीको मान्छे हो त, अनि त्यहाँबाट अरू के लाग्नुपर्छ? सबै क्रिस्चियन हो नि त, थाहा छैन उनीहरूलाई।
भनेपछि महाराजलाई दशा लाग्यो हो त्यसमा, अरू केही होइन।
महाराजलाई दशा लागेको होइन त। अनि तपाईँले के बुझ्नुहुन्छ? अनि यिनीहरू पादरी होइन, सबै पादरी हो नि त। होली वाइन खान गएको होइन, 2 दिन सोल्टीमा बसेर पहिला दक्षिण कोरियाबाट त्यो एकजना महिला र एकजना मुना आएको बेलामा
मुन
त्यो होली वाइन चाहिँ के को बन्छ?
अब मान्छेले सुनेको त त्यतिखेर बिरियाको बन्छ भन्छन्, खोइ के हो अब त्यो उसको बिरिया हाले गरेर घोलेर खुवाउँछन् अरे भन्छन्।
ए, पादरीको वीर्य रक्सीमा हालेर खुवाउने।
अब खोइ खुवाउने, अब वाइनमा हालेर खुवाउने अरे। अब त्यो कसले खाए भगवानै जानुन्, आफूले त खाएको पनि छैन, त्यो खाने नै जानु।
हो,
यो चाहिँ उयो शेर बजारको बुलको, अनि लास्टमा शेर बजारका मान्छेले बल पाउने हुन्, बुलको बल पाउने हुन् जस्तै कुरा हो। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्।
हुन्छ।